प्रमुखज्यूलाई। आज हामी मण्डनदेउपुर नगरपालिकाद्वारा आयोजित 60औं बाल दिवस कार्यक्रम समारोहका सभाध्यक्ष, बाल क्लबका एलिसा परियारज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरपालिकाका प्रवक्ता लगायत मञ्चमा रहनुभएका वडा अध्यक्ष एवं कार्यपालिका र अन्य अतिथिगण, काठमाडौँ विश्वविद्यालयका सरहरू र यहाँ यो कार्यक्रममा उपस्थित रहनुहुने विभिन्न विद्यालयका शिक्षक, विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र मिडियाकर्मी पत्रकार साथीहरू, यहाँहरू सबैलाई आज 60औं बाल दिवसको अवसरमा हाम्रा नृत्यमा भाग लिनुभएको भाइ बहिनीहरूले अझ सुनमा सुगन्ध हुन्थ्यो होला। बाल अधिकारको सन्दर्भमा, बालकहरूको अधिकारको सन्दर्भमा त्यो नाराहरू, त्यो गीतहरू त लायौँ, नारा त लायौँ, गीतमा आधारित भएको भए अझ नाच्नुहुन्थ्यो होला। म सर्वप्रथम सम्पूर्ण नेपालमा रहनुभएका, विदेशमा रहनुभएका नगरपालिका तथा तमाम नेपाली भाइ बहिनीहरूलाई यो 60औं बाल दिवसको उहाँहरूको दीर्घायु सुस्वास्थ्यको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज कानुनी हिसाबले बाल अधिकारको सन्दर्भमा परिभाषितहरू छन्, तर पूर्णत रूपमा पालना भएको अवस्थाहरू हामीले देखेका छैनौँ। आज बालबालिकाहरूमाथि शोषण भएको छ, बालबालिकाहरूमाथि श्रम शोषण भएको छ, बालबालिकाहरूलाई मजदुरी काममा कुण्ठित गरिएको छ, त्यहाँ बालबालिकाहरूलाई त्यहाँ बाल अधिकारमा हनन भएको छ भन्ने कुराहरू हामी यता कता देख्न सक्छौँ। तर अहिले बाल अधिकारले त्यो कुराहरू गरेको छैन। नेपालको संविधानले हाम्रा बालबालिकाहरू कुनै पनि हिसाबले कानुनमा विपरीत कामहरू गर्न दिइने छैन। चाहे शिक्षा स्वास्थ्यको कुरा होस्, चाहे औषधि उपचारको कुरा होस्, चाहे खाद्य सम्प्रभुताको कुरा होस्, यी सबै कुराहरू बालबालिकाले पहिलो अधिकार हो भन्ने कुराहरू पुष्टि गरेको छ, संविधानले ग्यारेन्टी गरेको छ। कतिपय घटनाहरू हामी देख्छौँ बाल अधिकारको सन्दर्भमा कुरा गर्दा बाल श्रमको शोषण मात्रै होइन, बालकहरूमाथि अपहरण गर्ने कामहरू पनि आज बन्द भएको छैन। बालकहरू कतिपय ठाउँमा अपहरण गरेर बालकहरूको किडनी बेच्ने कामहरू, अपहरण गर्ने कामहरू यता कता हामी सुन्छौँ। त्यसको निमित्त हाम्रो नगरपालिका यो कामबाट हामी सचेत छौँ। यो कामको निमित्त हामी कानुनभित्र रहेको कुरालाई कार्यान्वयन गराउन नगरपालिका प्रतिबद्धता छ भन्ने कुराहरू हामी त्यसै सन्दर्भमा सम्पूर्ण बालबालिकाहरूलाई तमाम क्षेत्रमा शिक्षा स्वास्थ्यदेखि हरेक क्षेत्रमा दीर्घायु होस्, सुस्वास्थ्य होस्, तपाईँहरूको पढाइमा उन्नति प्रगति होस्, तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कार्यक्रम यसै मञ्चमा हामीले अर्को हाम्रो 13वटा 16वटा माध्यमिक विद्यालय जो हाम्रो नगरपालिकामा आधारभूत विद्यालय 13वटा, संस्थागत विद्यालय 3वटा गरी 16वटा विद्यालयहरूको आज हामीले पढाउनु भएको शिक्षकहरू र पढ्नुभएका विद्यार्थीहरूले, पढाउनु भएको शिक्षकहरूले पढाउनु भएको कुरालाई पढ्नु भएको विद्यार्थीहरूले त्यो व्यवहारमा उतार्ने कामहरू आज देखाइएको छ। हामीले के बुझ्नुपर्छ भने विज्ञानलाई व्यवहारमा उतार्नुपर्छ। हामी कहिलेकाहीँ त्यो कुराहरू भन्थ्यौँ। अहिले मुलुकमा एउटा समस्या छ, हामीले पढेको विद्वतालाई, पढेको दर्शनलाई पढेको विद्वान मित्र नेताहरूले व्यवहारमा नउतारेको कारणले आज मुलुकमा कता कता कानुनमा विखण्डित हुने काम, कर्तव्य अधिकारमा विखण्डन हुने कामहरू कार्यहरू भइरहेको छ। राज्यमा अलिकति कलङ्कित हुन खोजेको छ। आज तपाईँहरूले पढाउनु भएको जो विज्ञानको शिक्षालाई पढ्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिसमा, प्र्याक्टिकलमा, प्रदर्शनमा तपाईँहरूले ल्याउनु भएको छ। म पढाउनु भएको शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो अनुभव लिएर पढेर आफ्नो त्यो विज्ञतालाई व्यवहारमा उतार्ने काम, प्रदर्शनमा उतार्ने काम विद्यार्थी भाइ बहिनीले गर्नुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।